भ्रमण वर्ष 2020 लाई मध्यनजर गर्दै पर्यटकहरुलाई आकर्षित हुने गरी सवारी साधनको सरसफाईमा ध्यान दिन ट्राफिक प्रहरी महाशाखाको आग्रह। व्यवसायी भन्छन् धुलो र खाल्डाखुल्डीले सवारी चलाउन मुस्किल हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूको नाफा 6% बढ्यो। बैंकको 93 अर्ब रुपैयाँ निक्षेप सङ्कलनबाट 128 अर्ब रुपैयाँ कर्जा प्रवाह। सेयर बजारमा ओरालो लाग्ने क्रम आज पनि जारी। 10,16,000 भन्दा बढी कित्ता सेयर 25 करोड 93 लाख रुपैयाँमा कारोबार।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नेपाल भ्रमण वर्ष 2020 लाई मध्यनजर गर्दै पर्यटकहरू आकर्षित हुने गरी सवारी साधनको सफाई र मर्मत सम्भारमा ध्यान दिन आग्रह गरेको छ। मङ्गलबार काठमाडौँ महानगरीय ट्राफिक प्रहरी महाशाखा परिसरमा यातायात व्यवसायी, मजदुर युनियन लगायतका सम्बन्धित पक्षहरूसँग छलफल गरी पर्यटकहरूलाई आकर्षित हुने गरी सवारी साधनको सरसफाई, मर्मत सम्हार र रङरोगनमा ध्यान दिन अनुरोध गरेका हुन्। भ्रमण वर्षलाई सफल बनाउन महाशाखाका प्रमुख भीमप्रसाद ढकालले निजी सवारी साधनभन्दा भाडाका गाडी उपयुक्त हो भन्ने सन्देश प्रवाह गर्न सुझाव दिनुभयो। साथै भ्रमण वर्षलाई ध्यानमा राखेर सम्पूर्ण सार्वजनिक सवारीहरूमा भ्रमण वर्षको स्टिकर, व्यानर राख्न पनि आग्रह गर्नुभयो।
सवारी साधनहरू चलाइराखेका छौँ, जो चाहिँ भाडाको सवारी साधनको रूपमा छ हैन, टेम्पो छ, ट्याक्सी छ, यता माइक्रो बस छ, अनि मिनी बस छ, ठुलो बस होला, जति पनि चाहिँ हामीले चाहिँ आम नागरिकलाई सेवा दिइराखेका छौँ हैन। त्यो सवारी साधनबाट, सेवा दिइरहँदाका बखतमा अब नागरिकहरू जति खुसी हुन्छन्, जति उहाँहरू चाहिँ त्यो भेहिकल प्रेमी हुन्छन् अथवा त्यो भेहिकलमा चढ्नलाई उत्सुक हुन्छन्, त्यति हाम्रो पनि चाहिँ व्यवसाय चाहिँ राम्रोसँग चल्न सक्ने हुँदाखेरि अब ती सवारी साधनहरूलाई चाहिँ अलिकति कन्डिसनमा राखिदिउँ हैन। ती सवारी साधनहरू जो छन् ती अलिकति सफा सुग्घर हुन्, ती चाहिँ अलिकति च्यातिएको छ, भत्केको छ, बिग्रेको छ भने त्यसलाई अलिकति राम्रो बनाइदिउँ हैन। त्यो भयो भने अनि त्यसको साथै चाहिँ ती सवारी साधनहरू कतिपय अवस्थामा चाहिँ काँटी लाग्ने हैन, मान्छेको कपडै च्यातिने हैन, कुनै अब यसो हेर्दा बाहिरबाट हेर्दा पनि अलिकति स्ट्यान्डर्ड नदेखिने हैन, जुन कुरा चाहिँ हामी जो त्यसको ओनर छौँ, जो चालक छौँ, त्यसलाई अलिकति हामीले सुधार गऱ्यौँ भने पनि त्यसले चाहिँ के भने भोलि अलिकति राम्रो हुन्छ र मान्छे प्यासेन्जरहरूले पनि आकर्षित हुन्छन् त्यहाँनिर चढ्नलाई, ताकि हामीले नभन्दै पनि उहाँहरू ए ल राम्रो रहेछ, राम्रो सिट रहेछ, राम्रो गाडी रहेछ भनेर उहाँहरू चाहिँ आउने हुन्छन्। त्यस कारणले त्यो सुधार गर्नको लागि विशेष गरिकन जो यहाँहरूले चाहिँ चलाइरहेको भेहिकलहरूलाई अलिक राम्रो बनाऊँ, अलिक सुधार गरौँ, तिनलाई चाहिँ के भने अब च्यातिएको छ, अलिकति भत्केको छ भने त्यसलाई बनाएर अपडेट गरिराखौँ र ताकि सबै मान्छेको एउटा आकर्षण होस् र अन्य खालका प्राइभेट गाडीहरूभन्दा यता भाडाको सवारी साधन पो ठिक हो भन्ने खालको मेसेज चाहिँ हामीले दिन सकौँ कि भिजिट नेपाल 2020 अब हामी यसको सङ्घारमै छौँ र यो चाहिँ सरकारले यसलाई एकदमै राम्रो रूपमा, भव्य रूपमा, प्रभावकारी रूपमा बनाउने चाहिँ निर्णय गरेको छ। जुन चाहिँ एउटा स्टिकर राख्ने नेपालभरिका गाडीहरूमा भिजिट नेपाल 2020 को चाहिँ स्टिकर राख्ने जुन चाहिँ एउटा चाहिँ निर्णय भएको छ, हामी सबैले चाहिँ त्यसलाई चाहिँ सफल बनाउने एउटा चाहिँ हामीले प्रतिबद्धता अस्ति भर्खरै पनि प्रस्तुत गरेका छौँ।
कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले भ्रमण वर्ष सफल बनाउन आफूहरू तदारुकताका साथ लागेको बताउनुभयो। सिटौलाले भ्रमण वर्षलाई ध्यानमा राखी सडक पूर्वाधारका कार्यहरू सरकारबाट हुनुपर्नेमा जोड दिनुभयो। धुलो र सडकको खाल्टाखुल्टीले गाडी गुडाउन समस्या आउने गरेको भन्दै भ्रमण वर्ष सफल बनाउन सडक मर्मत आवश्यक रहेको पनि बताउनुभयो।
तपाईले त्यो राति गाडी जाँदाखेरि को त्यो सवारी जाने वातावरण छ कि छैन। झिकझ्याकको कारणले त्यहाँ डकैती भयो, लुटपाट हुने अवस्था आयो भने गाडी झिकझ्याक हुन्छ, गाडी कुद्न सक्दैन। गाडी भुट्टो भएको छ, गाडी 20 वर्षको लागि छाप लगाएको हुन्छ, गाडी 5 वर्षमा ढुट्टो भएको छ। यी राजधानीको वरिपरि रिङ रोडभन्दा बाहिरको अवस्था, यसलाई तपाईँहरूले इनिसिएसन लिइदिनु पर्छ। जोसुकै मिनिस्टर हो, जोसुकै गभर्मेन्ट होस्, बाटो हामीलाई चाहियो के, बाटो चाहिँ हामीलाई दिनु पर्यो, कोरिडोर बनाएपछि दिनु पर्यो। अनि चालकलाई कराउने उ गर्ने हामी गर्छौँ। अब ढल भएन अरे कुनै के ढल यो गर्ने अनि पोल लडाउने कुनै के लडाउने, 5वटा कुरा लगाउने अनि हाम्रो गाडी चाहिँ राम्रो गरिदेऊ, सफा गरिदेऊ, कतिचोटि धुने गाडी, कतिचोटि धुने के। त्यस कारणले कमसेकम बनाएको कोरिडोरलाई चाहिँ त्यसलाई चाँडो ढङ्गबाट राम्रो क्वालिटीमा पिच गरिदियो भनेदेखि यो सहर राम्रो हुन्छ, पर्यटन राम्रो आउँछन्। यो राजधानी राम्रो बन्यो भने पर्यटनको वातावरण बन्छ। नीति निर्माण तहबाट दुःख पाएका छौँ अनि त्यहाँबाट आएपछि कार्यान्वयनमा दुःख पाएका छौँ। त्यो गाली ट्राफिकले गाली खाएको छ, यातायात व्यवसायीले गाली खाएको छ, मजदुरले गाली खाएको छ। हामी पोजिटिभ छौँ। यो भिजिट वर्ष सबैले मिलेर मनाउनुपर्छ। यातायात व्यवसायका पीडालाई पनि खालि बारगेनिङ भन्ने होइन। यातायात व्यवसायले भिजिट नेपालमा बारगेनिङ गर्न थाले, दसैँ आयो बारगेनिङ राख्दा हाम्रो चाहिँ कहिले आउने चाडबाड अब कतिखेर आउने।
यता नेपाल यातायात महासङ्घ अन्तर्गत रहेका ट्याक्सीतर्फको केन्द्रीय सदस्य अर्जुन गौतमले 2069 सालदेखि भाडा समायोजन नहुँदा ट्याक्सी चालकले भ्रमण वर्षमा पर्यटकसँग बारगेनिङ गर्ने हो कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। सरकारले भाडाको विषयमा बारगेनिङ गर्न नपर्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो।
ट्याक्सीको मात्र होइन कि सार्वजनिक सवारी साधनको 69 सालबाट आजसम्म भाडा समायोजन नभएको कारणले यो पर्यटक वर्षलाई पनि यो भाडा समायोजन नभएको कारणले ट्याक्सी चालक, ट्याक्सी व्यवसायहरूले बारगेनिङ गरिदिने हो कि भन्ने समस्या छ। फेरि उहाँहरूलाई पर्यटक आउन साथै बार्गेनिङको अवस्था अथवा व्यवसाय नै गर्न सकेन भने उनीहरूले बारगेनिङ गर्छ कि, त्यस कारणले त्यो बारगेनिङ गर्ने नसक्ने वातावरण राज्यको तर्फबाट बनाइदिनु पर्यो। किनभने नगर्नु परोस्। हामीलाई कसैसँग कुनै यात्रुसँग दुई पैसा नियमभन्दा बढी गरेर दुई पैसा लिनु छैन, तर यो बाध्य भएर पेट पाल्न नसक्ने अवस्था भइसकेपछि हामी बाध्य भएर अहिले बढी पैसा नै भन्नु परेको अवस्था छ।
साथै स्वतन्त्र यातायात मजदुर सङ्घ नेपालका महासचिव नवराज घिमिरेले धुलो तथा सडकका कारणले गाडीमा समस्या आउने गरेको बताउनुभयो। भ्रमण वर्षलाई सफल बनाउन सरकारले धुलोलाई नियन्त्रण गर्न काठमाडौँको विभिन्न स्थानमा गाडी धुने व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभएको छ। साथै घिमिरेले भ्रमण वर्षलाई सफल बनाउन यातायात मजदुरहरू सडक दूतका रूपमा काम गर्न तयार रहेको बताउनुभयो।
अलिकति हामीले के ध्यान दिनु पऱ्यो भने हामीले आज धुन्छौँ तर भोलि चाहिँ विभिन्न धुलोको कारणले, सडकको कारणले त्यो चाहिँ उस्तै भइहाल्छ। त्यसो हुँदाखेरि हामीलाई बहुत कठिन हुन्छ। हामीले कम्तीमा पनि महत्त्वपूर्ण 4-5 ठाउँमा चाहिँ त्यो गाडी धुने, स्वाट्ट गाडीलाई पानी हाल्ने, 5 मिनट 10 मिनटभित्र हुने खालको सहज रूपमा चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने हामीले धोएको, हामीले सफा गरेर धोएको गाडी अझै राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ। प्रत्येक गाडीमा चाहिँ हामी हिँड्न सक्छौँ भनेदेखि हामी यातायात व्यवसायीहरू, हामी मजदुरहरू चाहिँ यो पर्यटन वर्ष सफल गर्ने सन्दर्भमा सार्वजनिक सवारी साधन सञ्चालन गर्नेहरू हामी सबैजना दूतको रूपमा काम गर्न तयार छौँ। म यति भन्न चाहन्छु। तर अझै हामीलाई उपयोग गरौँ, अलि बाटो क्लियर हुने, अलि हामीले पनि काम गर्ने बाटोमा तयार होस्।
महासङ्घले यसअघि पनि पटक पटक सडकको खाल्डाखुल्डी पुरेर सवारी साधनको उचित व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न सरकारसँग माग गर्दै आएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूको नाफा 6%ले बढेको छ। बैंकिङ क्षेत्रको उच्च प्रतिस्पर्धा र गाउँ-गाउँमा शाखा विस्तारका कारण बैंकहरूको सञ्चालन खर्च बढेपछि नाफा वृद्धि न्यून भएको हो। आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूले आक्रामक रूपमा कर्जा प्रवाह गरेको भए पनि नाफा वृद्धि दरमा उल्लेख्य कमी आएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमास सुरु हुनुभन्दा पहिले नै बैंकिङ प्रणालीमा कर्जा लगानी योग्य रकम अभावको समस्या देखिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा बैंकहरूले 93 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेर 128 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। पहिलो त्रैमासमा बैंकहरूले निक्षेप सङ्कलन भन्दा धेरै कर्जा प्रवाह गरेका छन्। गत आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूले 53 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेर 135 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। बैंकहरूले पहिलो त्रैमासको अन्तिमदेखि नै कर्जा प्रवाहमा नियन्त्रण गर्न सुरु गरेका छन्। सञ्चालनमा रहेका 28 वाणिज्य बैंकहरूले सार्वजनिक गरेको असोज मसान्तसम्मको विवरण अनुसार 16 अर्ब 17 करोड 64 लाख रुपैयाँ नाफा गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिमा बैंकहरूले 15 अर्ब 43 करोड रुपैयाँ नाफा गरेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 8 वाणिज्य बैंकको नाफा गत आर्थिक वर्षको असोज मसान्तको तुलनामा घटेको छ। बाँकी 20 बैंकको नाफा बढे पनि सामान्य वृद्धि मात्र देखिएको छ। चालु आर्थिक वर्षको असोजसम्ममा सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले सबैभन्दा धेरै 1 अर्ब 12 करोड नाफा गरेको छ। यो अवधिमा राष्ट्रिय वाणिज्य बैंकलाई पछ्याउँदै निजी क्षेत्रका नबिल बैंक र एनआइसी एसिया बैंकले 1 अर्बभन्दा बढी नाफा गरेको छ। यता पहिलो त्रैमासमा सबैभन्दा थोरै नाफा गर्ने बैंकमा भने सिभिल बैंक रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज पनि ओरालो लागेको छ। मङ्गलबार नेप्से 1.14 अङ्कले घटेर परिसूचक 1129.99 बिन्दुमा झरेको छ। कुल 163वटा कम्पनीको 10,16,000 भन्दा बढी कित्ता सेयर 25 करोड 93 लाख रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। परिसूचकसँगै कारोबार रकम र सेयर सङ्ख्या पनि घटेको छ। आज कारोबारमा आएका समूह मध्ये बैंकिङ, जलविद्युत, वित्त, निर्जीवन बिमा, लघुवित्त र जीवन बिमा समूह बाहेक बाँकी सबै समूह बढेका छन्। आज सबैभन्दा एनएमबी बैंकको 3 करोड 20 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। आज पनि अघिल्ला दिनमा जस्तै साल ट्रेडिङ कर्पोरेसनका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य आज पनि 10%ले बढेको छ। पछिल्ला केही दिन यता यस कम्पनीको सेयर मूल्यमा व्यापक वृद्धि हुँदै आएको छ। आज सिन्धु विकास बैंकका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 8%ले घटेको छ। परिसूचकमा गिरावट आए पनि सेन्सिटिभ इन्डेक्स भने 0.12 अङ्कले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भ्रमण वर्ष 2020लाई मध्यनजर गर्दै पर्यटकहरुलाई आकर्षित हुने गरी सवारी साधनको सरसफाईमा ध्यान दिन ट्राफिक प्रहरी महाशाखाको आग्रह। व्यवसायी भन्छन् धुलो र खाल्डाखुल्डीले सवारी चलाउन मुस्किल हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूको नाफा 6%ले बढ्यो। बैंकको 93 अर्ब रुपैयाँ निक्षेप सङ्कलनबाट 128 अर्ब रुपैयाँ कर्जा प्रवाह। सेयर बजारमा ओरालो लाग्ने क्रम आज पनि जारी। 10,16,000 भन्दा बढी कित्ता सेयर 25 करोड 93 लाख रुपैयाँमा कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।